गाह्रो छ नि हो, गाह्रो छ।
Title sponsor Godrej Expert Hair Color.
Rich Cream Hair Chahawala Color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala Hit लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ।
न त घरमा बास छ, न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लटक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ।
गाह्रो छ हौ।
ल केटाहरूले गल्ती नै गरे रे, खुकुरी नै प्रहार गर्नु त हुँदैन थियो नि। खुकुरी लिली लखाटेर चाहिँ तिमीहरूले ठिक गरेनौ। यदि खुकुरीले लागेर यिनीहरू मरे भए के हुन्थ्यो? धन्न बाँचे।
धन्न बाँच्यो नि। यिनीहरूले हानेको खुकुरीले लागेको भए ठाउँको ठाउँ मर्ने रहेछ। ठुलै कालले बाँच्यो।
कहाँ ठुलो कालले मात्र बाँच्नु नि, महा ठुलो कालले बाँच्यो। भाग्य बलियो रहेछ र मात्र टिकाराम सर हामी बाँच्यो। भाग्य कमजोर भएको भए त हामी मरिसक्थ्यौँ। त्यही माथि हाम्रो कुनै गल्ती नै छैन। हामी स्यालको सिङ खोज्न जङ्गलमा जाँदाखेरि यिनीहरूको बुढी रोइरहेको थियो, अझ मर्छु भन्दै थियो। हामीले मर नदिकन आफ्नो घरमा लिएर आयौँ। एउटा मानवताको नाताले धर्म गऱ्यौँ।
यतिसम्म धर्म कसैले गर्छ होला त गलबन्दी मिज्यू? हेर्नुहोस्, हामी आफू रातभरि चिसो भुइँमा सुतेर यिनीहरूको बुढीहरूले चाहिँ हामी सुत्ने तातो ओछ्यानमा सुतायौँ। यतिसम्म धर्म कसैले गर्छ त?
गर्दै गर्दैन नि। यहाँ सिधै यो भटभटे र ज्ञानेको गल्ती देखिन्छ। यसरी मान्छेलाई मार्ने गरी खुकुरी प्रहार गर्नु चाहिँ हुँदैन के?
ज्ञाने र भटभटलाई मात्र दोष नदिनुहोस् टिकाराम सर, तपाईँको पनि गल्ती छ। तपाईँले कुरै नबुझी च्याङ्रा चोरेको आरोपमा यिनीहरूलाई पनि मर्ने गरी कुट्नु भएछ नि त। आखिर यिनीहरूले च्याङ्रा चोरेकै रहेनछ। बाघले खोरबाट च्याङ्रा थुतेर जङ्गलमा लहरा खाएछ, अनि यिनीहरू स्यालको सिङ खोज्न जाँदा त्यही च्याङ्राको सिङलाई स्यालको सिङ हो भनी ठानेर तपाईँलाई बेच्न ल्याउँदा मेरो च्याङ्रा किन चोरिस् भनेर कुट्नु भएछ नि त।
अब टिकाराम सरले त हामीसँग हिजै माफी मागिसक्नु भएको छ र हामीलाई क्षतिपूर्ति पनि दिइसक्नु भएको छ। तर यो भटभटे र यो ज्ञानेले न हामीसँग माफी मागेका छन् न हामीलाई क्षतिपूर्ति दिएका छन्। अब यिनीहरूले हाम्रो खुट्टा समातेर हामीसँग माफी मागेर हामीलाई 5-5 हजार क्षतिपूर्ति दिनुभयो भने ठिक छ, हामी पनि ओके सम्झौतामा आउँछौँ, होइन भने सिधै हामी पुलिस केस गरिदिन्छौँ, बुझ्नुभयो?
न त हामीले 5-5 हजार रुपियाँ क्षतिपूर्ति दिन्छौँ, न तिमीहरूको खुट्टा ढोकेर माफी माग्छौँ।
तिमीहरूले पुलिस केस गर्नु सके भए हिजै गर्थ्यौ, हामीहरूलाई ल्याएर यसरी बाँधेर राख्थ्यौ नालायकहरू।
त्यही त, अब तिमीहरू स्यालको सिङको लागि जङ्गलमा स्याल मार्न गएको केसमा उल्टो हामीले पुलिस केस गर्छौँ।
हामी स्याल मारेर स्यालको सिङ लिनलाई आधी रातमा जङ्गल गएको भनेर भन्नाले तिमीहरूसँग के प्रमाण छ? प्रमाण बिना अब प्रहरीले केस लिन्छ, खोइ प्रमाण?
खोइ खोइ।
ए प्रमाण चाहियो? प्रमाण मेरो बुढी र ज्ञाने दाईको बुढीको मोबाइलमा छ। तिमीहरू जङ्गलमा स्याल मार्न गएको भिडियो नि मेरो बुढी र ज्ञाने दाईको बुढीले मोबाइलमा खिचेर राखेका छन्। हामीलाई 5-5 हजार चाहिँ चाहिन्न, 5-5 हजार दिनाले तिमीहरू बुङ्गासँग हुनु पनि पर्यो नि। तर हाम्रो खुट्टा समातेर चाहिँ माफी माग्नुपर्छ, नत्र जिन्दगीभरि जेलमा सड्नु पर्ला। जङ्गली जनावर मार्न पाइन्न भन्ने कुरो थाहा छ कि छैन तिमीहरूलाई? कि कसो ज्ञानी दाई?
हो नि।
ए भटभटे, हामीले स्याल त मारा छैनौ नि।
तिमीहरूले स्याल नमारे पनि स्याल मार्न जङ्गलमा त छिर्या हो नि। तिमीहरू स्याल मार्न जङ्गलमा छिर्या भिडियो हामीले पुलिसलाई देखायौँ भने पुलिस जङ्गलमा गएर सर्च गर्छ। जङ्गलमा सर्च गरिसकेपछि अरूले मारेर फाले स्याल अनि बाघले मारेर खाँदा खाँदै छोडे स्याल पुलिसले भेट्यो भने तिमीहरूले मारे भन् ठानेर तिमीहरूलाई पुलिसले समातेर लान्छ। अनि जङ्गली जनावर मारे केसमा जिन्दगीभरि जेलमा सडाउँछ।
ओहो, कुरो त गम्भीर पो आयो त है गलबन्दी छुर्पी, के गर्ने हो?
के गर्नु नि, चोरमाथि चक्कर आइलाग्यो। हाम्रो खुट्टा समातेर माफी माग्न लगाएर 5-5 हजार रुपियाँ क्षतिपूर्ति तिर्न लगाउँला भनेर बाँध्यो, उल्टै हामीलाई पो चकमा दियो त छुर्पी मिजु।
हो नि गलबन्दी मिजु, 5-5 हजार रुपियाँ क्षतिपूर्ति सहित हाम्रो खुट्टा समातेर माफी मागेर हामीलाई ताकमा दियो भनेको त यिनीहरूले हामीलाई चाकमा पो दियो त।
ज्ञानी दाइ, खुब सबैजना त्यो गलबन्दी र छुर्पीको पछि लागेर हामीलाई घुँडा टेकाउन खोज्दै थिए, उल्टो हामीले त्यो गलबन्दी र छुर्पीलाई घुँडा टेकायौँ। तिनीहरूको मन कस्तो भइरह होला है?
अब कस्तो कस्तो भइरहला नि तिनीहरूको मन त। धन्न बुढीहरूले मोबाइलमा भिडियो खिचेको छौँ भनेर बहाना बनाएर तिनीहरूलाई घुँडा टेकाउनु पाइयो। अब यिनीहरूले कहाँबाट भिडियो खिच्नु? अब बिचारीहरूले मोबाइल त घरमा छोडेर गएका थिए।
त्यही त।
अनि हामीले मोबाइलमा भिडियो खिचेको छैनौँ भनेर मुख खोले भए चाहिँ के हुन्थ्यो नि?
त्यही त।
अब के हुनु नि, हामीले घुँडा टेक्नु पर्थ्यो नि। धन्न तिमीहरूले मोबाइलमा भिडियो खिचेको छैनौँ भनेर मुख खोलेनौ, राम्रै भयो।
यिनीहरूले धेरै राम्रो काम गर्छन् बेला बेलामा। जाउँ ज्ञानी दाइ।
ल जाउँ।
ओइ ज्ञाने, ओइ भटभटे,
के हो?
ओइ मखमली, हिरा बुहारी पाउँ।
के हो? ओइ गाडी
के हो? ओइ भटभटे,
होइन किन हो यसरी बाटो छेक्ने?
ज्ञाने सरकार, ज्ञाने सरकार, ज्ञाने सरकार।
ओइ भटभटे, ओ ज्ञानी सरकार, अघि माफी मागेर पुगेन जस्तो लाग्यो कि अहिले चाहिँ पुग्ने गरी माफी मागौँ कि भनेर आएको नि है छुरी मिजु।
हो नि गलबन्दी मिजु, बरु हामी फेरि माफ मागौँ न। म ज्ञानी सरकारको खुट्टा ढोगेर माफी माग्छु, तपाईँ भटभटे सरकारको खुट्टा ढोगेर माफी माग्नुहोस् त।
ए भयो भयो, अब माफी मागिराख्नु पर्दैन क्या।
अब पर्दैन भने हामी जङ्गलमा स्याल मार्न गएको भिडियो डिलिट गर्दैन त ल।
अब भिडियो खिच्या भए पो डिलिट गर्नु। यिनीहरू घरबाट निस्किँदा मोबाइल लगाएका थिएनन्। अब मोबाइल लगाएर गएको भए रातभरि बिहानभरि खोजिराख्नै पर्दैन थियो नि। फोन गरेर कहाँ छौ भनेर सोधे भइहाल्थ्यो नि। अब भिडियो खिचेको छौँ भनेर झुट बोल्नुको कारण त तिमीहरूले सबैको अगाडि हामीसँग घुँडा टेकेर माफी माग्नलाई पो हो त।
जे होस्, तिमीहरूले हामीलाई घुँडा टेकाउन खोज्दै थियौ, उल्टो हामीले पो तिमीहरूलाई घुँडा टेकायौँ त हो। तिमीहरूले हामीसँग सक्दैनौ के? सक्दै त सक्दैनौ, त्यही भएर हामीलाई नचलाऊ के तिमीहरूले, है ज्ञान दाइ? जाउँ हिँड।
ल हिँड।
उता जाउँ, के बाटो छेकेर
के गरे?
ल ल ल
ए बुढा पर्खन, कहाँ हामीलाई छोडेर गइरह भने?
पछि पछि आइजाऊ न, छोडेको छैन।
ओए भटभटे ज्ञाने पक्न तिमीहरूलाई यसको बदला लिएरै छाड्छ छाड्छ।
ए गलबन्दी मिजु, कुट्यो मान्छेलाई बाटो लिनेतिर तपाईँ नलाग्नुहोस् न। सोच्नुहोस् त, हाम्रो पारा हेर्नुहोस् त, धाक भन्दा धाकको ठुलो, हिँड्न लाग्यो भने खुट्टा लुलो। अब हामीहरू बलले काम गर्छौँ, यिनीहरू बुद्धिले काम गर्छन्। हेर्नुहोस् गालबन्दी मिजु, बल भन्दा बुद्धि ठुलो हो के। अब हामीहरूले पनि यिनीहरूले जस्तै बुद्धि लगाएर काम गर्नुपर्छ। कुरो बुझ्नुभयो? बुझे? ल अब बुझेको भए के हेर अब त बुद्धि लगाउने हो। ल
बुढोसँग आधा राति झगडा गरेर घरबाट निस्किँदाको परिणाम के हुँदो रहेछ भनेर थाहा पाइस् नि राम्रोसँग।
यो कुरा मैले भन्दा पनि तिमीले थाहा पाउनु राम्रो। आधा राति बुढी कुटेर घरबाट बाहिर निकाले तिमी नै होइनौ?
जे पाए त्यही नबोलै त। मैले तँलाई घरबाट बाहिर निकाले हो, तँ आफै घरबाट बाहिर निस्केर गएकी होइनस्? मैले त कुटे मात्रै हो नि।
कुट्नु नै घरबाट निकाले जस्तै त हो नि। अब म यो घरबाट निस्केर नगएकी भए तिमीले कुटेर मार्लाउ कि भन्ने डरले गएकी नि। आफ्नो ज्यानको माया कसलाई पो हुँदैन र।
यदि ज्यानको माया थियो भने जङ्गलमा गएर किन मर्न खोज्या त?
होइन, को मर्न खोज्यो? हँ, त्यो गलबन्दी र छुर्पीले यत्तिकै कुरो बनाएर भनेका हुन्। बल्ल बल्ल पाएको जिन्दगी यत्तिकै फाल्छु कि क्या हो? बरु त्यो मखमली दिदी चाहिँ मर्न लागेका थिइन्, मैले देखेर रोकेर बचाएर ल्याएकी। जस्तो दाई त्यस्तै भाइ। दाईले स्वास्नी कुट्यो भन्दैमा भाइले पनि स्वास्नी कुट्नुपर्छ? होइन, सल्लाह भएको थियो कि क्या हो एकै दिन एकै समयमा स्वास्नी कुट्नलाई?
तिमीहरू देउरानी जेठानीको पनि सल्लाह भएको थियो कि क्या हो, एकै दिन बुढाहरूलाई मुख छोड्नु पर्छ भनेर?
अरू कुरा मलाई केही पनि थाहा छैन। अबदेखि हात छोड्ने काम गर्ने होइन नि त्यहाँ।
तँ पनि मुख मुखै लाग्ने काम नगर न। मुख मुखै नलागेपछि कसले हात छोड्छ र? कुरा गर्छ उ गरेर उ गरे जस्तो गाह्रो छ हौ।
त्यो भटभटेर म मान्छे चाहिँ साह्रै बाटो गाँठेँ। त्यत्तिको बाटो नभइदिएको भए त्यो गलबन्दी र छुर्पीले माफी माग्न लगाएर अचम्मै गर्ने रहेछन् नि। उल्टै हामीले पो माफी माग्न लगाएर अचम्मै गरे यो त। ओ बुढे, ओ बुढी, हेत्तेरिका त्यहाँ भित्रै भएर पनि नसुन्ने तेरो कान के भयो है? बुढे, ओ बुढी।
के भयो? किन चिच्याएको?
होइन, म चिच्याएको त सुने रहेछ यस्तो, किन नबोलेको त? खै एक गिलास चिया बनाएर ल्या त।
सक्दिनँ म। के म तिम्रो नोकर्नी हुँ र?
अच्छा, के भन्छ यो?
के भने सुनेनौ? के कान झिरले घोचेछ र? यी लौ गाग्री, पानी लिएर आऊ।
ले, होइन यसले मलाई साँच्चै हेर्न थाल्यो के हो? अहिले एक झाप्पु लगाउँछ नि थाहा पाउँछ अहिले।
ल लगाउ त झाप्पु कसरी लगाउँदो रहेछौ?
मारिनी।
जहिले तिमीले मलाई हात हाल्थ्यौ म सहेर बस्थेँ, त्यही भएर हेप्या मलाई। खुरुक्क गाग्री लगेर पानी ल्याउन जान्छौ कि फेरि कुटा खाने हौ?
ए तेरो यत्रो हिम्मत, अब त मरिस। अब अनि यसलाई साँच्चीकै काली माता चढेको क्या हो?
काली माता मात्रै होइन, मलाई चढ्ने चिज सबै चढिसक्यो। अब त जस्तो पुरुष शासनको अन्त्य भयो, म जस्तो महिला शासनको सुरुवात भयो।
हेत्तेरिका, अब यसको जिउबाट काली माता कसरी उतार्ने होला?
के टल्न परेर हेरेर खुर्को पानी ल्याउन जाऊ, नत्र
नत्र के गर्छस्?
त्यहाँ पानी ल्याउन गया मान्छे उतै छु। गइपुग्यो भन्दा आइपुग्ने। यसको हेपाइ कति जेल सहने कि मैले? अब त हेप्लास् नि।
हे मेरो माया हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन। चिउरा चपाउने चिउरा चपाउने सबले पाउने लभ गर्न मैले नपाउने। ओ हिँड, खै अलिकति चिया थप्दे त।
होइन, चिया पनि रक्सी थपाएपछि थप्छन् र भने।
अब रक्सी थप्यो भने तैँले खान दिन्नेस्, त्यही रक्सी सम्झेर चिया थप्दैन। यहाँ चिउरा बाँकी छ क्या, यो बुको चिउरा मैले कसरी सक्नु? खै थप्दे त।
लौ, मैले नखाई नखाई मेरो भाग ल्याइदिएछु, खाऊ।
जोस्, यसले मलाई माया चाहिँ गर्छ गाँठी, आफूले खाँदा खाँदैको भाग मलाई ल्याएर दिए। यस्तो माया गर्ने बुढी त मैले कहाँ पाउनु? चिउरा चपाउने। ओ ज्ञान दे, होइन रित्तो गाग्री बोकेर आत्ति आत्ति कहाँ दौडेका हो र?
घरमा आगो लाग्यो क्या, त्यो आगो निभाउनलाई त्यो पानी लिन जान लागेको पथरामा।
अनि यी ज्ञानी दाइले के भने हुन्? घरमा आगो लाग्यो भन्छन्, हेर त घरमा फेरि धुवा नै उड्या छैन।
धुवाँ उड्ने आगो लाग्यो होइन बाबु, धुवाँ नउड्ने आगो लाग्यो। तपाईँको दाइले छिटो पानी लिएर आएनन् भने यहाँ ध्वस्तै हुनेवाला छ।
अनि के भन्छ नि भाउजू, मैले त कुरा बुझिनँ त।
तपाईँले बुझेर काम छैन के बाबु, ऊ हिराले बुझिन् भने काम लाग्छ। ए हिरा, तिमी एकछिन यता आऊ त।
हस् दिदी, म आइहालेँ।
ल छिटो आऊ।
म गएँ, तिमी घर छोडेर कहीँ नजाउ नि।
तैँले घर छोडेर कहीँ नजाउने भन्ने बित्तिकै म घरमै बसिरहन्छु होला नि, कस्तो कुरा गर्छ? तर त आउँदासम्म बसिरहन्छु। मखमली भाउजूले भनेको कुरा मैले बुझेर काम नहुने, तैँले बुझेर चाहिँ काम हुने के कुरा रहेछ त्यस्तो? छिटो आइज है, मलाई बुझ्नलाई हतार भइसक्यो क्या।
ल ल आइहाल्छु के, तिमी त्यहाँ धेरै नकरै बस्छ त।
फेरि आएनस् भने त अस्ति रातिको जस्तै झाप्पु खान्छस्। जे होस् यो आउँछ आजभोलि यसले मेरो अलि डर मान्न थालेछ के, डर मानिने हो भने त गाह्रो भइहाल्छ, अनि डर मान्नु पर्यो नि त। छिटो आइज त्यहाँ।
ओइ ज्ञानी, तैँले हामी दुई मिजुहरूलाई झुक्काएर माफी माग्न लगाएर ठिक गरिनस्। आज त सकिस् सकिस्, तँ र तेरो भाइ भटभटे मिलेर हामी दुई मिजुलाई लखेटी लखेटी मार्न खोजे होइन, तर तँलाई आज हामी साँच्चीकै मार्छौँ, बुझिस्? ओ मिजु, अलि मजा आएन के?
हजुर
यसलाई र यसको भाइ भटभटेलाई सँगै राखेर टाउको फुटाउनु पाए कस्तो मजा हुन्थ्यो।
गालबदी मेजु पनि पहिला यो ज्ञानेको टाउको फुटाउँ न, त्यसपछि यसको भाइको टाउको फुटाउनु पर्छ च्याउमा हालेर। अहिले फेरि यिनीहरू दाजुभाइ सँगै भएन, यिनीहरूले चाहिँ हाम्रो टाउको फुटाउँछन् के?
ओइ ज्ञाने, के भन्थिस् रे तैँले? बलभन्दा बुद्धि ठुलो भने होइन? तेरो बुद्धिले आज केही पनि लछारपाटो लाउँदैन, बुझिस्? तेरो बुद्धिभन्दा हाम्रो बल ठुलो। आज हाम्रो दल बलले तेरो बुद्धिलाई भस्म खरानी बनाइदिन्छौँ। केटा हो,
एकछिन एकछिन, थुइक्क नालायकहरू, कहीँ नभएको नमुना यो दुईटा छुर्पी र गलबन्दीको पछि लगाएर तिमीहरूको बुद्धि पनि भ्रष्टै भएछ नि।
अब तिमीहरूले हानेर म ठहरै भयो भने तिमीहरू के गर्छौ भन त? छुर्पी र गलबन्दी त टाप कसिहाल्छन्, अनि तिमीहरू जन्म कैद बस्नु पर्दैन। यो छुर्पी र गलबन्दीको त को छ र? जेलमा गएर मजाले सरकारी भात खाएर मजाले आनन्दले बसिहाल्छन्। अब कमसेकम तिमीहरू त बौद्धिक मान्छे हो के अरे? उस्तै पऱ्यो भने तिमीहरू त 84मा देश हाँक्ने दिमाग भएका मान्छे हो तिमीहरू त। अब यस्तो दिमाग भएका केटाहरू गलबन्दी र छुर्पीको कुरामा लाएर हुन्छ? यस्तै ताल हो भने त तिमीहरू उमो लाग्दैन हो केटा। हेरे केटा, हामीहरू बुद्ध जन्मेको देशका मान्छेहरू हौँ के। अब बुद्ध जन्मेको देशको मान्छे भएपछि त हामी शान्ति स्वभावका हुनुपर्छ के। अब बुद्ध जन्मेको देशको मान्छे भइसकेपछि हत्या, हिंसा, काटमार, यो बलात्कार यस्तो कामहरू कहिले गर्न हुँदैन। गलबन्दी र छुर्पी बेलन बाहेक तिमीहरूलाई मेरो कुरा चित्त बुझ्यो भने आजैदेखि अहिलेदेखि यो नालायकहरूको सङ्गत गर्न छोडिदेऊ है। यिनीहरू त बाँदर हुन् के। बाँदरले न आफ्नो घर बनाउँछ न अरूको घर बन्न दिन्छ। कमसेकम तिमीहरू त अलिकति बौद्धिक मान्छे हो करा। अब बौद्धिक मान्छेले के यो काटमार गर्छ त? अहिलेदेखि छोडिदेऊ।
गालबन्दी मेजु के हो? यसले यहाँबाट उम्किनको लागि बुद्धि लगाइरहेको छ। यसको हामी केले कुरा सुनिरहेको, यसको टाउको फुटाइ हालौँ न। के हो?
के को एट्याक? मलाई यो ज्ञान दाइको कुरा एकदम चित्त बुझ्यो। आजदेखि हत्या, हिंसा, काटमार छोडियो।
मैले त पहिले नै छोडेँ नि। ऊ हाम्रो गलबनी काका र छुर्पी काकाले उचालेर बिगारेको हो नि।
ए भोजपुरे कान्छा रोक्न भने, ए भोजपुरे कान्छा।
म त झन् यो गाउँको बुद्धिजीवी मान्छे, यो गलबन्दी र छुर्पीको कुरा सुनेर बिग्रिनु पो लाग्छु त बा।
ए आइडो सरकार, आइडो सरकार, ए सरकार पनि सरकारै रहेछ अरे।
चुप,
त नालायकहरूलाई त म एक्लै काफी छु नि। अघि पो धेरै भएर मैले नाटक गरेँ हो त। आयो सिङ्गल सिङ्गल साला जमानामा टाइगन ठेला मान्छे हो। आयो नालायकहरू, मलाई पानी लगेर घर जान हतार नभइदिए भए तिमीहरूलाई के गर्नुपर्छ मैले जानेको थिएँ। अब थाहा भयो होला नि बुद्धि ठुलो कि बल ठुलो भनेर। नालायक बेलनहरू, तेरि बुढीले मार्ने भाइ।
होइन त्यो हिरालाई आइहाल है भनेर पठाएको, अहिलेसम्म आउँदैन त। झन् त्यो आउली र यसो गाउँतिर जाउँला भनेर बसिरहेको, आउनु त छाँटकाँटै गर्दैन। ऊ बरु ज्ञाने दाइ कति छिटो पँधेर गएर पानी ल्याएर आइसके। ओ ज्ञाने दाइ,
तँसँग बोल्ने फुर्सद छैन है भटभटे, मौका मिल्यो भने पछि बोलाउला है।
होइन के ताल हो यिनको, मसँग समेत बोल्न फुर्सद नहुने कस्तो समय हो। होइन अघि पानी लिन जाँदा पनि आत्तिँदै दगुर्दै गइरहेको थिएँ, पानी लिएर आउँदा पनि आत्तिँदै दगुर्दै आइरहेछन्। पक्कै पनि केही न केही गडबड चाहिँ छ गाँठे।
त्यही केही न केही गडबड भएर त होला नि। त्यही नजिकैको पँधेराबाट पानी लिएर आउन पनि यत्रो बेर लगाएको। पख्न, पानी लिएर त आइज, अनि मैले जानेको छु।
दिदी, तपाईँले त आफ्नो बुढोलाई उठ भने उठ, बस भने बस पो बनाउनु भएको रहेछ त।
अब तिमीले पनि तिम्रो बुढोलाई यस्तै बनाउनु पर्छ। तिमी पनि बुढाको आँखा अगाडि म जस्तै काली माताको रूप देखिने गरी आवेशमा आऊ। बुढी रिसाउँदा जब बुढाले बुढीको काली माताको रूप देख्छन् नि, अनि बल्ल बुढा बुढीसँग डराउँदा रहेछन् के। कुरा बुझ्यौ नि?
बुझे दिदी बुझे, हेर्दै जानु न, अब मैले पनि तपाईँले भने जस्तै गर्छु।
आइया मरे, बल्ल बल्ल लिएर आएको पानी सबै पोखेर सकियो भने अब यो रित्तो गाग्री लगेर घर गयो भने बुढीले काली माताको रूप देखाएर मलाई सिद्ध्याउँछ। हेत्तेरिका, हगनको बेला लगन भने यही हो क्या हो? कस्तो दशा आइलाग्यो भने मलाई। आइया, बुढीले गइपुग्यो भन्दा आइपुग भने चाहिँ
ओ ज्ञानी दाइ,
के का ज्ञान उठ्दा।
होइन के हो यिनको पारा? अघि भर्खर गाग्रीभरि पानी ल्याएर घरतिर कुदिरहेको थिएँ, अहिले फेरि रित्तो गाग्री ल्याएर पँधेरतिर कुदिरहेछन्, फेरि मलाई केही पनि भन्दैनन्। कतै यिनको घरमा साँच्चै धुवाँ नअड्ने आगो लागेकै हो त? यिनको पारा देख्दा त हुन पनि सक्छ है। मेरो बुढी कतै त्यही धुवाँ नअड्ने आगोमा परेर त मरिने गाँठे।
दिदी, म त तपाईँको घरमा धेरै बेर पो बसेँ त, अब जान्छु है।
बुढाको डरले जान्छु भने कि त होइनौ नि।
ए होइन हौ दिदी, तपाईँको कुरा सुनिसके पछाडि त त्यस्ता जावा बुढोको डर त लाग्नै छोड्यो नि मलाई।
होइन, घरमा त केही भएको छैन, घर त जस्ता तस्तै छ। अनि ऊ मखमली भाउजू र यो हिरा पनि जस्ता तस्तै छन्, केही भएर रहेनछ। अनि ओ हिरा, तँलाई मैले आइहाल भनेर पठाएको होइन, यत्र बेर यहाँ के गरेर बसेकी हो?
चुप लाग तिमी, के का तिमी चुप लाग त, अब एक शब्द पनि बढ्ता नबोल। तँलाई मैले अघि नै घर छोडेर कहीँ नजा भने होइन, फेरि किन आएको यहाँ?
के भनिस् रे? फेरि भन त, के तैँले मलाई थर्काउनु खोजे कि? आफै जहाँ गयो त्यहीँ हराउने, अनि कता गई भनेर बुझ्न आउँदाखेरि थर्काउनु तैँले मलाई?
हिरा, यत्रो थप्पर खाँदा पनि किन कमजोर बनिराखी? यी लोग्ने मान्छेहरूले हामी आइमाई मान्छे जति कमजोर बन्यो उति हेप्छन्। अघि मैले भने जस्तै गर न।
ए उता जा। हो नि, यसलाई त यी मखमली भाउजूले पैसासँग जोरको तोर हुनु, जाइ लाग्नु भनेर सिकाउनु सिकाइछन् नि। यो त सिधै मुसाले बिरालो लहट्न लागे जस्तो भएन र भने। ज्ञानी दाइले किन त्यस्तो पारा देखाए? किन घरमा धुवाँ नउड्ने आगो लाग्यो भने त कारण यो पो रहेछ। हेर मखमली भाउजू, तिमीले पहिल्यै थर्काएँ त लगाएँ भन्दैमा यसलाई पनि त्यही सिकाउनु भएको होला। म तिम्रो पोइ जस्तो स्वास्नीको थर्काइमा थुर्र हुने मान्छे होइन, यो कुरा चाहिँ विचार गर्दा हुन्छ। अनि हेरेर त पनि यो अरूको ललैमा लागेर पोइलाई थर्काउनु खोज्ने, त लगाउनु खोज्ने, हात छोड्नु खोज्ने काम चाहिँ नगर, नत्र जिन्दगीमा ठुलो गाह्रो पर्ला। अरू घोडा चढ्यो भन्दैमा तँ के धुरी चढ्छेस्? अरूले गु घिच्यो भन्दैमा तैँले पनि गु घिच्छेस्? कागले कान लग्यो भन्दैमा पहिला आफ्नो कान छाम्ने हो के? कागको पछि का गर्दै दौड्ने होइन। खासमा यो श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिने भनेकै नि अरूको कुरा सुनेर अरूको ललैमा लागेर हो के? एकले अर्कालाई साथ दिएर पो अगाडि बढ्नुपर्छ त हो। ए यो दुनियाँका कुरा सुनेर श्रीमानले श्रीमतीलाई नगन्ने, श्रीमतीले श्रीमानलाई नगन्ने, म त श्रीमतीलाई तल आउँछु नि भनेर श्रीमानले श्रीमतीलाई हेप्ने, अनि म त श्रीमानलाई तल आउँछु नि भनेर फेरि श्रीमतीले श्रीमानलाई हेप्ने। यस्तो भयो भनेदेखि श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ टिक्दैन। ल, श्रीमान आगो बन्दाखेरि श्रीमती पानी बन्नुपर्छ, श्रीमती आगो बन्दाखेरि श्रीमान पानी बन्नुपर्छ, अनि बल्ल पो सम्बन्ध टिक्छ त।
हो नि, भटभटेले भनेको कुरा एकदम सही हो क्या।
अब मैले कहिले गलत कुरा भन्छु र? जहिले सही कुरा त भन्छु नि। अनि तिमी चाहिँ दुनियाँको अगाडि बलभन्दा बुद्धि ठुलो भनेर बुद्धि लगाउँदै हिँड्ने मान्छे घरमा बुढीको अगाडि बुद्धि लगाउन सकिन होइन? कहिलेकाहीँ त घरमा बुढीको अगाडि पनि बुद्धि लगाउन सिक के। ल अब चाहिँ दाजु भाउजू मिलेर बस्ने, दुवैजनाले एकअर्कालाई पेल्न पाएँ भन्दैमा नपेल्ने। अब मैले धेरै सम्झाउनै पर्दैन, इसारै काफी छ। ल अहिले चाहिँ हामी लाग्यौँ। अनि ओ हेर, के के जातिले के हेरे जसरी टल्ल परेर हेरिराखे। हिँड आइज आइज के आइज।
ल ल जाऊ जाऊ।
जाब त्यही नजिकैको पँधेराबाट पानी लिएर आउन पनि कति ढिलो गरेको।
हेत्तेरिका, मैले ढिला गरेँ होइन के? ढिला हुनु पनि कारण छ। अब सबै कुरा त्यो भित्र आएर भनौँला के। जे होस् भटभटेको कुराले यसको आँखा खुलिया जस्तो छ।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
Title sponsor Godrej Expert Hair Color.
Rich cream hair chahawala color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala hit लामखुट्टे मार्छ, डेंगीबाट बचाउँछ। काला हिट, डेंगी लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.